नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो बाबुराज अफिसियल युट्युब च्यानलमा। हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि म हुँ बाबुराज धलान। आजको यो भिडियोमा हामी तपाईहरूलाई लिएर आएको छु नेपालको अथवा गाउँघरको हिन्दू संस्कार अनुसार सम्पन्न भइरहेको एउटा सुन्दर विवाह समारोहमा।
तपाईँलाई त अनि छुट्टै हो भने
साथीहरू, विवाह केवल एउटा कार्यक्रम मात्र होइन, यो दुई आत्माको मिलन हो, दुई परिवारको सम्बन्ध हो
जानु न। लाइनमा बस्नु आउने एक बिचमा तपाईँलाई स्पेसल झोल झोल हालिदिउँला।
अनि प्रेम, विश्वास, त्याग र जिम्मेवारीले बाँधिएको पवित्र बन्धन हो। साथीहरू, गाउँघरमा हुने विवाहमा पाइने आत्मीयता, छिमेकीहरूको सहयोग,
आजको मेन मेरो मनोचानोमा यस्तो हाल्यो भने बिजोग भयो भने
मङ्गल
हाम्रो चाहिँ यस परेवा गाउँपालिका भनेर त्यहाँबाट सुरु गर्ने
गीत, बाजागाजा र साथसाथै जन्तीको रमाइलो दृश्यहरू तपाईहरूलाई प्रस्तुत गर्दैछु।
मा हुन गइरहेको केटाबारीको बिहेमा उपस्थित सम्पूर्ण महानुभाव भन्ने कि उपस्थित सम्पूर्ण आफन्तजनहरूमा।
त्यस्तै गरी कन्यादानको कुराहरू छ, भावुकताका कुराहरू र विदाईको पीडाको हरेक मन छुने गर्दछ। विदाई गर्दाको अवस्थामा तपाईहरूलाई यस्तै यस्तै कुराहरू, यस्तै यस्तै झलकहरू आज मेरो भिडियोमा तपाईहरूलाई प्रस्तुत गर्नेछु।
हो, के को लागि सर यो यसो भनिदिनु। हो, भोजन ग्रहण गर्नको लागि यहाँनिर सम्पूर्ण हाम्रो
अनि आजको यो भिडियोमा हामी विवाहको सम्पूर्ण यात्रा सँगै सँगै गर्नेछौँ र तयारीदेखि जन्ती,
तपाईँको एकदम प्रत्यक्ष प्रसारण भइरहेको छ यतिखेर। भोजन ग्रहण गर्नको लागि तपाईँ लाइन बस्दै हुनुहुन्छ सर इन्टरभ्यू लिनु।
मण्डपदेखि सप्तपदी सिन्दुरदेखि विदाई र गृह प्रवेशदेखि नयाँ जीवनको सुरुवातसम्मका कुराहरू हामी खोतल्ने प्रयास गर्छौँ।
यहाँबाट जुम गरेर पछाडिको अगाडिको आउने क्यामेरा भएको केही हुन
यो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुनेछ। यता साथीहरूसँग रमाइलो कुराकानी अनि यता भोज भतेरको साथमा छौँ हामी।
माथि एक नयाँ हुनुहुन्छ जब सर त्यहाँ कान्तिको
यतिखेर सबैजना साथीहरू, जन्ती साथीहरू लगायत आफन्त इष्टमित्रहरू यहाँ लाइनमा लागिरहेको अवस्था छ खानपानको लागि। अनि तपाईहरूले यस्तै यस्तै दृश्यहरू हेर्न सक्नुहुनेछ। गाउँघरमा गाउँघरको विवाह कस्तो हुनेछ तपाईहरूले पुरा हेर्न सक्नुहुनेछ। हेर्नुहोस् साथीहरू, अहिले यो शान्त वातावरणमा पक्कै पनि चराचुरुङ्गीहरूको मधुर आवाज, आँगनमा भइरहेको तयारी अनि सबैको अनुहार देखिएको उत्साह, रमाइलो होइन खुसियाली सँगै बाजा गाजाका आवाजहरूसँगै रमाइलो गर्दैछौँ। त्यही दृश्यलाई तपाईँहरू सामु मैले जस्ता तस्तै साभार गरिएको छु। बाजाको धुनसँगै जन्ती होइन हामी सबैजना रमाइलो गर्दै नाचगान गर्दै हामी अगाडि बढिरहेछौँ। र कसैले भान्साको काम गर्दछौँ भने कसैले पाहुनालाई स्वागत, कसैले सजावट, कसैले बाजागाजाको व्यवस्था, बाजागाजामा होइन रमाइलो धुन सँगसँगै यो रमाइलो लिन सक्नुहुनेछ हजुरहरूले यो भिडियो हेरेर। अनि गाउँघरमा चलिआएको चालचलन रीतिरिवाज सँगसँगै ठाउँअनुसार फरक फरक हुन सकिन्छ साथीहरू। एकपछि अर्को गर्दै आफन्तजनहरू पनि आउने जाने क्रम जारी छ। यहाँ भाइ बहिनीहरू पनि रमाइलो गरेर बसिरहनु भएको दृश्यमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। साना साना कलिला नानी बाबुहरू पनि अनि यता जन्ती टोलीहरू नाचगानसँगै रमाइलो आनन्द लिइरहनु भएको छ। यतिखेर साथीहरू हेर्न सक्नुहुनेछ। यो भिडियो हेर्दै हजुरहरूले पनि नाचगान गर्न सक्नुहुनेछ।
म जस्ता तस्तै तपाईँहरूलाई भिडियोमा यो झलकहरू प्रस्तुत गरिरहेको छौँ। यतिखेर नाचगान, हाँसी खुसी, रमाइलो दृश्यहरू रमाइलो गरिरहनु भएको छ साथीहरू, इष्टमित्रहरू, आफन्तजनहरू। आजको यो व्यस्त संसारमा पनि समय निकालेर आफन्तहरू भेला हुनु आफैमा ठुलो कुरा हो। यही भेटघाटले सम्बन्धलाई अझ बलियो बनाइदिन्छ। यता बाजागाजा टोलीहरू आफ्नै शैलीमा बाजा बजाउँदै आनन्द लिएर रमाइलो गर्दै हुनुहुन्छ अनि गीत गाउँदै बाजा बजाउँदै रमाइलो गराइरहनु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूमा हामीले गीत सङ्गीत बिना त हामी बिल्कुलै बाँच्नै गाह्रो हुन्छ साथीहरू, होइन? अनि हरेक उत्सव महोत्सवहरू, हरेक विवाह व्रतबन्धहरूमा पनि हामीले गाउने गर्छन्, रमाइलो गर्ने गर्छन्, होइन? अनि गीत गाउने, गीतबाटै पनि आशीर्वादहरू दिने चलनहरू छ र विवाहको बारेमा गीतबाटै पनि चाहिँ धेरै कुराहरू सेयरिङ गरेर चाहिँ रमाइलो गर्न सकिन्छ। जब गाउँका आमाहरू, दिदीबहिनीहरू र चेलीबेटीहरू एकै स्वरमा मङ्गल गीत, एकदम रमाइलो विवाह गीतहरू, दोहोरीहरू र तेउलीहरू खेलेर रमाइलो गरिन्छ, त्यति बेला वातावरण नै पवित्र बनेको अनुभव गर्न सकिन्छ। साथीहरू, आधुनिक समयले धेरै कुरा बदल्यो, तर यस्ता परम्परागत गीतहरूको अझै पनि हाम्रो पहिचान जोगाइरहेको छन्, होइन? अहिले आधुनिकतामा गइसकेको छ अवस्थामा यस्ता दुर्लभ डकुमेन्ट्रीहरू तपाईँहरूले कमै भेट्न सक्नुहुनेछ। अहिले पुरै बाजागाजा, ठुल्ठुला साउन्ड सिस्टमहरू बजाएर चाहिँ आधुनिक तरिकाले विवाह मनाइन्छ भने यस्ता ट्रेडिसनल हिसाबले हिन्दू संस्कार परम्परा अनुसार विवाह गर्ने चलन कमै देख्न सकिन्छ तपाईँहरूले भिडियोमा। त्यसो भएको कारणले गर्दा मैले यो भिडियोलाई जस्ता तस्तै चाहिँ साभार गरिएको छु। साथीहरू, यसरी बेहुला बेहुली देख्न सक्नुहुनेछ। अनि अब बाजा बज्न थालेको छ। मादल, पञ्चे बाजा, खुसीको तालले वातावरण गुन्जिएको छ। अनि यो रमाइलो दृश्यहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। बाजा केवल मनोरञ्जन होइन, यो खुसीको घोषणा हो। यो गाउँलाई एकसाथ जोड्ने एउटा आवाज हो। बालबालिकाहरू रमाइरहेको छन्, युवाहरू नाचिरहेको छन्, ज्येष्ठहरू मुस्कुराइरहेका छन्। सबै दृश्य हेरिरहनु भएको छ। साँच्चै नै गाउँघरको विवाहमा देखिने त्यो सामूहिक खुसीको तुलना संसारको कुनै धनसँग गर्न सकिँदैन। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ वरको तयारी। अब वरलाई विवाहको लागि तयार पारिँदैछन्। परिवारका ज्येष्ठजनले टीका लगाइरहेको पनि छ, आशीर्वाद दिइरहेको अवस्था पनि हजुरहरूले यो झलकमा देख्न सक्नुहुनेछ। आज उसले जीवनको नयाँ अध्याय सुरु गर्दैछ प्रिय जनहरू। अनि अब केवल आफ्नो लागि मात्र होइन, आफ्नो परिवारको लागि पनि एउटा जिम्मेवारी हुनेछ। विवाहले मानिसलाई परिपक्वता बनाउँछ। यसले आफ्नो कर्तव्य, सम्मान र सहनशीलताको पाठ सिकाउँछ साथीहरू। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ विभिन्न दृश्यहरू, फरक फरक दृश्यहरू, आफ्नो चालचलन अनुसार, रीतिरिवाज अनुसार के कस्तो गरिने रहेछ विधिपूर्ण तरिकाले, त्यो तपाईँहरूले यो भिडियो हेरेर चाहिँ अवलोकन गर्न सक्नुहुनेछ साथीहरू। अनि यहाँ चाहिँ पुरै तानातान गरिरहेको अवस्था छ। रुमाल तान्ने एउटा परम्परा, एउटा संस्कार, रुमाल तानिरहनु भएको छ। यता बेहुली पक्ष र बेहुला पक्ष मिलेर एकअर्कामा चाहिँ रुमाल तानातान गरिरहेको अवस्था छ। अनि यता बाहुनले पाठ पढेर चाहिँ आफ्नो पूजापाठ गरिरहनु भएको तपाईँले दृश्य देख्न सक्नुहुनेछ। अनि हजुरहरूले दृश्यलाई यसो राम्रोसँग निहालेर हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई यो मैले जस्तो खिचेको छ त्यस्तै चुस्त दुरुस्त रूपमा परम्परालाई एउटा जगेर्ना गर्ने हिसाबले चाहिँ एउटा भिडियो बनाएको छु। अब हेर्दै जानुहोस् कस्तो हुन्छ। अनि तपाईँहरूले पनि तपाईँहरूको ठाउँतिर के कस्तो छ प्रचलन हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब यहाँ पैसा के अरे बेहुलीले चाहिँ दौलालाई ढोक्नको लागि सुसार गरिरहनु भएको छ भने अब यसमा चाहिँ पैसा पनि दिने चलन छ जस्तो लागेको छ, जहाँसम्म लाग्छ। त्यो पैसा चाहिँ नपुगुन्जेलसम्म ढोक्या ढोके गर्नुपर्छ भन्ने एउटा प्रचलन परम्परा रहेको छ। र पैसा चाहिँ निकालिरहनु भएको छ। बेहुला पक्षले पैसा हाल्दैछन्, त्यहाँ चाहिँ बेहुलीले चाहिँ पैसा हेर्दै अनि त्यसपछि ढोकेर पैसा लिँदै गरेको अवस्था तपाईँहरूले देख्न सकिन्छ। अनि पैसा भटाभट होइन झोलाबाट निकालेर दिँदैछन्। अब लगभग लगभग होइन यसरी तपाईँहरूले नयाँ प्रचलन, नयाँ चाहिँ चालचलन पनि देख्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूको ठाउँ, तपाईँहरूको गाउँठाउँतिर अनि फरक पनि हुन सकिन्छ है। त्यो हिसाबले मैले सकेसम्म, मैले भ्याएसम्मको होइन एउटा भिडियोलाई चाहिँ भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्नेछु। अनि यसरी कन्या पक्ष जन्ती आदरपूर्वक स्वागत गरिरहेको पनि छ। अब फुल टिका अक्षता शुभकामना सहित अतिथिहरूलाई सम्मान गरिरहेको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि शुभकामना सहित होइन हाम्रो संस्कृतिले सिकाउँछ अतिथि देवो भव, अर्थात् अतिथि देव सम्मान हुन् भन्ने एउटा धार्मिक चाहिँ विश्वास छ भने अब वरमालाको सुन्दर क्षणको कुराहरू छ। अनि दुवैले एकअर्कालाई माला लगाएको दृश्यहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यो क्षण धेरै भावना लुकेको हुन्छ। यो क्षणमा लाज, खुसी, उत्साह र भविष्यका अनगिन्ती सपनाहरू अनि सबैले ताली बजाएर नव दाम्पत्तिलाई शुभकामना दिइरहेको छन्। जीवनका केही क्षण शब्दभन्दा धेरै सुन्दर हुन्छ। अनि अब विवाह मण्डपमा वैदिक विधि सुरु भएको छ। अग्निलाई साक्षी, अग्नि सत्यको अग्निलाई साक्षी राखेर मन्त्र उच्चारण भइरहेको छ। अग्नि सत्यको प्रतीक हो। यसको सामु गरिने प्रतीक्षा जीवनभर निभाउने बाचा हो। अनि पति पत्नीले एक अर्कालाई साथ दिने, सम्मान गर्ने, र दुःख सुखमा नछोड्ने सङ्कल्प गरिरहेको छन्। यही विश्वासले दाम्पत्य जीवनलाई बलियो बनाउँछ। अनि यसरी नै त्यो घुम्ने हैन, घुमेर चाहिँ त्यहाँ विधिपूर्ण तरिकाले चाहिँ त्यहाँ विवाह भइरहेको अवस्था छ हैन। त्यो दृश्यहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि जसलाई सानैदेखि काखमा राखेर हुर्काइयो, जसको हाँसोले घर उज्यालो बनाइयो, आज ती छोरीलाई नयाँ जीवनतर्फ पठाउँदैछ। आमाको आँखामा आँसु छ, बुबाको मन भारी भएको छ, तर त्यो आँसुमा दुःख मात्र छैन, छोरीको सुखी भविष्यको कामना पनि छ। छोरी जहाँ गए पनि माइतीको माया कहिल्यै कम हुँदैन। अब सात वचनको समय छ। पहिलो वचन एक अर्काको साथ दिने, दोस्रो परिवारको सम्मान गर्ने, तेस्रो इमान्दारीपूर्वक जीवन बिताउने, चौथो दुःखमा पनि हात नछोड्ने, पाँचौँ परिवारको जिम्मेवारी मिलेर पुरा गर्ने, छैठौँ धर्म र सदाचारको मार्गमा हिँड्ने, सातौँमा जीवनभर प्रेम, मित्रता र विश्वास कायम राख्ने। यी सात वचनले वैवाहिक जीवनको आधार तयार गर्छन्। अनि यतिखेर विभिन्न माहौल दृश्यहरू तपाईहरूले हेर्न सक्नुहुनेछ। अनि एउटा सिन्दुर एउटा चाहिँ पवित्र बन्धन हो हैन। अब त्यो सुरु हुँदैछ। तपाईहरूलाई यतिखेर म सबै विधिहरू चाहिँ कसरी हुने रहेछ भन्ने सबै कुराहरू चाहिँ तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु, हेर्न सक्नुहुनेछ। अनि यो आजको गाउँघरको विवाह परम्परा, संस्कृति, चालचलन आफ्नो हैन, त्यही हिसाबले चाहिँ विवाह भइरहेको अवस्था छ। अनि तपाईँहरूले यो दृश्यहरू चाहिँ हेर्न सक्नुहुनेछ। भिडियो लामो भएको पनि हुनसक्छ। अनि तपाईँहरूलाई यो दृश्य यतिखेर सिन्दुर हाल्ने दृश्यसम्म पुगेको छ साथीहरू। अब हिन्दू संस्कार अनुसार, हिन्दू शास्त्र अनुसार एउटा सिन्दुर एउटा पवित्र क्षण हो साथीहरू। सिउँदोमा सिन्दुर भरिँदैछ। यो केवल एउटा परम्परा मात्र होइन, यो जिम्मेवारीको प्रतीक हो साथीहरू, सम्मानको प्रतीक हो, जीवनभर साथ दिने बाचाको प्रतीक हो। सबैले मन मनै आशीर्वाद दिइरहेको छन्। भगवानले यी दुईजनाको जोडी सधैँ सलामत राखुन्, सधैँभरि खुसी राखुन्। यसरी नै सुख शान्ति होस् सदाको लागि, कहिले पनि अलग नहोस् भन्ने एउटा आशीर्वाद भन्न पनि चाहन्छु। बाजा गाजा गुन्जिरहेको आवाजसँगै सबैजना रमाइरहेका छन्। जीवनमा यस्ता खुसीका क्षण बारम्बार आउँदैन, त्यसैले अब सबै मन खोलेर रमाइरहेका छन् भने यी हाँसोहरू, गीतहरू, दृश्यहरू भोलि सम्झनाको रूपमा बाँकी हुनेछ। अब सबै भावुक समय आएको छ छोरीको विदाई। आमाले भन्नुहुन्छ छोरी सबैलाई सम्मान गर्नु, आफ्नो घर सम्झिरहनु। बुबाले भन्नुहुन्छ सुखी रहनु, कहिले हिम्मत नहार्नु। यो क्षणमा आँसु रोक्न गाह्रो हुन्छ, तर यही त जीवनको यात्रा हो छोरी।
एक घरको आँगनबाट अर्को घरको उज्यालो बन्न जान्छन्। अब नववधु नयाँ घरमा पुगेकी छिन्। परिवारले स्वागत गरिरहेको छ। नयाँ सदस्यको आगमन घरमा नयाँ आशा र नयाँ खुसी ल्याएको छ। सबैको घर कामना एउटै कामना गरिरहेको छ, यो घरमा सधैँ प्रेम, शान्ति, समृद्धि रहोस्। प्रिय साथीहरू, विवाह केवल एक दिनको उत्सव होइन, वास्तविक विवाह त त्यसपछि सुरु हुन्छ। एक अर्कालाई बुझ्न, सम्मान गर्नु, रिसलाई नियन्त्रण गर्नु र कठिन समयमा साथ दिनु यो सफल दाम्पत्य जीवनको आधार हो। जहाँ विश्वास हुन्छ त्यहाँ प्रेम टिक्छ, जहाँ सम्मान हुन्छ त्यहाँ परिवार बलियो हुन्छ। आज संसार धेरै बदलिएको छ, तर हामीले आफ्नो संस्कृति, परम्परा, संस्कारलाई जोगाइराख्नुपर्छ। पञ्चे बाजा, आफन्तको माया, छिमेकीको सहयोग र विवाहमा देखिने सामूहिक भावना, यी सबै हाम्रो पहिचान, हाम्रो परम्परा नयाँ पुस्तासँग पुर्याउनु हाम्रो जिम्मेवारी हो। साथीहरू, आज हामीले गाउँघरको हिन्दू संस्कार अनुसार सम्पन्न भएको एउटा सुन्दर विवाह समारोहको यात्रासँगै गऱ्यौँ। यदि यो भिडियोले तपाईँलाई आफ्ना गाउँघरको आफ्ना बुबा आमा र आफ्ना प्रियजनहरूको याद दिलायो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आफ्नो अमूल्य प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। यस्तै गाउँघर संस्कृति यात्रा प्रेरणादायी भिडियोहरूका लागि बाबुराज अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। म बाबुराज हलाम तपाईँहरूको माया र साथप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भगवानले नव दाम्पत्यलाई सधैँ सुख, शान्ति, प्रेम र समृद्धि प्रदान गरून्। सबैको परिवारमा सद्भाव र खुसी कायम रहोस्। धन्यवाद। जय नेपाल।